फर्स्ट आवरमा रिसिभ गरेर उहाँ र अर्को एउटा पनि केस छ, 19 वर्षको केटा, नाम के हो, ललन राय, दुईवटा पेसेन्ट हो, दुइटै केस हो।
ललन राई, ललन राई, ललन राई।
भोलि आउने बित्तिकै 9 बजीदेखि सुरक्षालाई लगाएर भटाभट चेकअप गराउने गर्ने। उहाँको चाहिँ ओ पोजिटिभ रहेछ, उहाँको किडनीको उहाँको वाइफको मिल्दैन होला। उहाँले खोज्नुहुन्छ नि आफ्नो त्यो क्राइटेरियाभित्र पर्ने गरी मान्छे खोज्नुहुन्छ, या नभए साट्न नै पाइन्छ नि त, अर्कोसँग अर्को साट्नु त्यो प्राविधिक कुरा भयो।
साटा साट गर्नु हुन्छ भन्नुभएको साटा साट खोज्न त गाह्रै हुन्छ।
बाँकी हाम्रो तर्फबाट गर्नुपर्ने चाहिँ सतीगौडा घरमा हिजो हामीले उहाँको किडनी ट्रान्सप्लान्ट गरेर गर्न ल्याएको बिरामी बेलबारीको बिरामी राखेको छ नि, हो त्यही बिरामी अर्को कोठा छ त्यहाँ, कोठा अर्को पनि खाली छ, त्यहाँ बसाउनु दिनु है। ल फाइनल, फेरि मैले भन्नु नपरोस्, म नाम नम्बर सबै पठाइदिन्छु। ल सबै अल फ्री हो नि हो। बब्लु साहब कता?
बब्लु आउनु भएन, गाडी आउँदैछ उहाँ।
ए गाडी अब त्यो उताको 19 वर्षको भाइ छ एउटा तपाईँ तपाईँहरू इमर्जेन्सीमा काठमाडौँ जाने भए जानु होइन, फेरि अब जनकपुरको चेकअपले मात्रै पुग्दैन कि तपाईँको
जान्छ।
तपाईँको मैले भिडियो धेरै हेरेको थिएँ सर केएमसीमा, अब यता गरेको त्यो गरेको होइन, डिस्काउन्ट गराएको अथवा मिलाइदिएको, सहकार्य गरेको, सहयोग गरेको होइन।
मेडिसिनको कुरा त तपाईँले सक्नुहुन्छ नि त।
मैले त पहिलादेखि नै हजुरलाई चिन्ने होइन।
हाम्रो अस्पतालको सर्भिस हामी फ्री गरिदिन्छौँ। जस्तो किडनी तपाईँकोबाट निकाल्नु पऱ्यो, अर्कोबाट निकाल्नु पऱ्यो, तपाईँ कहाँ राख्नु पऱ्यो, अपरेसन चार्ज लाग्छ, ब्लडहरू टेस्ट गर्नु पऱ्यो, सिटी स्क्यान गर्नु पर्ला, भोलि एमआरआई गर्नु पर्ला, मानौँ त्यो जे जे अस्पतालको पैसा हामी फ्री गरिदिन्छौँ।
त्यो सबै फ्री।
जाने
अब खाने जे
औषधि अपने किने
बेलुकै यता बोलाउनु,
सिधा सिधा कुरा छ, सक्नुहुन्छ नि भएको होइन, औषधि आफूले लिने, त्यो चाहिँ तपाईँहरूको काम हो होइन, बाँकी हामी गरिदिन्छौँ
बेलुकै सरलाई
के चन्दन औषधि हो जाती ना अपना।
हो
होइन। अब म सबै म कन्ट्याक्ट गराइदिन्छु। अब म
म्यानेजरले त्यतिसम्म गरिदिनु त खाना त म्यानेज गरिहाल्छु, खाना र औषधि त गरिहाल्छु।
खाना र औषधि म्यानेज गर्नु पर्ने।
तपाईँ आजै जानु।
चल्दै जान्छ होइन, दिन प्रतिदिन समस्या आउँदै जान्छ।
तपाईँसँग सुरक्षाको नम्बर छ केशवको, वाट्सएप
त्योभन्दा राम्रो बरु तपाईँले किडनी ट्रान्सप्लान्ट गरेकै राम्रो कि। अब हाम्रो नेपाली काङ्ग्रेसी सबैजना हुनुहुन्छ सरहरू, मान्यज्यूहरू होइन, तपाईँहरूले साथ सहयोग गर्नु।
उहाँहरूलाई धन्यवाद दिनु उहाँहरूलाई,
हजुर, मैले त सरसँग जहिले पनि
राहुल जान्छ ना
हाम्रो लक्ष्मण यादव दाई।
कन्ट्याक्ट गरिरहेको छु उहाँसँग।
म त जीवनभर
उहाँले त पहिलादेखि नै यहाँकोलाई
हेलो,
दाइ दाइ म त जीवनभर उहाँको नै सहयोग गर्छु, जीवनभर।
हेरिरहनु भएको छ, उहाँकै कारणले हामी त पढेको छौँ अलिकति।
काठमाडौँ बस्ने ठाउँ छ
बस्ने ठाउँ कहाँ हुनु,
आफन्तहरू,
छैन।
अन्तर त छैन।
त्यो नम्बर छ तपाईँको?
डाक्टर साहब सबसे किछु पूछे के पूछे सब बात।
मलाई धन्यवाद दिन चाहन्छु। त्यो भन्नु
उहाँको लागि ईश्वरै नै आयो नि उहाँको घरमा।
केशव हेलो, अनि वाट्सएप किन अफ गरेको भाइ?
उहाँ त हाम्रो लागि ईश्वरी नै आउनुभयो हाम्रो घरमा।
म यहाँ भिडियो कल गरिरहेको छु, उठाउँदा हजुर सर भिडियो कल उठाइदिनुहोस् त।
उहाँ त हाम्रो लागि भगवान नै हो।
चंदन के कहले लाइफ तो साइड से केना फोटो वोटो घिचा देती रहती।
अब तपाईँ बाबु लगेर जानुसँगै त्यहाँ डायग्नोसिस गर्नु, सबै ट्रिटमेन्ट रगत चेक, रगत सिटी स्क्यान के के हो सबै गर्नु।
तिमी चाहिँ के गर्छौ?
हेलो,
सबै गरिसकेपछि अब तपाईँको
अप्थाल्मिक असिस्टेन्ट पेसा।
एकछिन एकछिन केशव भाइ, अब उहाँ चाहिँ किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामी हो, उपेन्द्र राम भनेको यहाँ तराईको अब दलित हो क्या, तराईको दलित। अनि उहाँहरू चाहिँ अब यहाँ आउनुहुन्छ होइन, आज बेलुका आइपुग्नुहुन्छ। भोलि फर्स्ट आवरमा रिसिभ गरेर उहाँ र अर्को एउटा पनि केस छ, 19 वर्षको केटा, नाम के हो, ललन राय, दुईवटा पेसेन्ट हो, दुइटै केस हो।
ललन राई, ललन राई, ललन राई।
भोलि आउने बित्तिकै 9 बजीदेखि सुरक्षालाई लगाएर भटाभट चेकअप गराउने गर्ने। उहाँको चाहिँ ओ पोजिटिभ रहेछ, उहाँको किडनीको उहाँको वाइफको मिल्दैन होला। उहाँले खोज्नुहुन्छ नि आफ्नो त्यो क्राइटेरियाभित्र पर्ने गरी मान्छे खोज्नुहुन्छ, या नभए साट्न नै पाइन्छ नि त, अर्कोसँग अर्को साट्नु त्यो प्राविधिक कुरा भयो।
साटा साट गर्नु हुन्छ भन्नुभएको साटा साट खोज्न त गाह्रै हुन्छ।
बाँकी हाम्रो तर्फबाट गर्नुपर्ने चाहिँ सतीगौडा घरमा हिजो हामीले उहाँको किडनी ट्रान्सप्लान्ट गरेर गर्न ल्याएको बिरामी बेलबारीको बिरामी राखेको छ नि, हो त्यही बिरामी अर्को कोठा छ त्यहाँ, कोठा अर्को पनि खाली छ, त्यहाँ बसाउनु दिनु है। ल फाइनल, फेरि मैले भन्नु नपरोस्, म नाम नम्बर सबै पठाइदिन्छु। ल सबै अल फ्री हो नि हो। तपाईँको भाइ नम्बर
हुन्छ सर, उहाँको नम्बर
नम्बर
9844 2075
9844
वहीँ जाओ ना।
2075 59। जी हम
20 75,
जान्छ भाइ।
59 59।
फेरि अफ हुने मोबाइल नम्बर नदिनु नि,
हरिपुरको
एकछिन नबोलिदिनु ल अब।
एकछिन कोही नबोल्ने। नमस्ते,
बक्छ।
11 बजे, 11 बजे होला।
1 2 3।
नमस्ते। अहिले हामी चाहिँ यो हरिपूर्वा नगरपालिका वार्ड नम्बर 5 मा छौँ र यहाँ चाहिँ खासमा हामी चाहिँ सर्लाहीको नेपाली काङ्ग्रेसको पूर्व हाम्रो सभापति हाम्रो आदरणीय दाई लक्ष्मण राय यादव र यहाँको यो प्रदेशको प्रदेश माननीय प्रदेश
11:30 बजे। 5। लक्ष्मण। मान सांसद।
सांसद हाम्रो कौशल किशोर यादव सरहरू चाहिँ केही दिन अगाडि काठमाडौँ जानुभएको थियो र यहाँ हाम्रो उपेन्द्र रामजी जो चाहिँ तराईको दलित कम्युनिटीको हाम्रो साथी हुनुहुन्छ, यहाँ नेपाली कङ्ग्रेसको महासमिति सदस्य पनि हुनुहुँदो रहेछ र उहाँ चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि मृगौला फेल भएर मृगौला ट्रान्सप्लान्ट गर्न नसकेर घरमा थला परेर बस्नुभएको रहेछ।
मन्त्री।
यो उहाँको घर हो, यो घर पनि देखाइदिन्छु मैले है, यो उहाँको घर हो। र हामीले यो थाहा पाइसके पछाडि दाइले मलाई नछोडिकन काठमाडौँबाट लिएर आउनुभयो। हाम्रो डडेलधुराको चाहिँ भुवन भट्टजीले चाहिँ यसको समायोजन गर्नुभएको हो र हामी अहिले चाहिँ यहाँ छौँ र उहाँलाई आज अब हामी यहाँको स्थानीय पालिकाको मेयर साहब हाम्रो बब्लुजीले चाहिँ कौडिनाको अर्को पालिका, उहाँको पनि पालिकाको एउटा भाइ 19 वर्षको भाइ चाहिँ किडनी ट्रान्सप्लान्टकै यस्तै केस भएको हुँदाखेरि दुईवटा ट्रान्सप्लान्ट गर्नुपर्ने बिरामीहरूलाई काठमाडौँ लगेर काठमाडौँ मेडिकल कलेजमा निःशुल्क रूपमा हामीले चाहिँ यो ट्रान्सप्लान्ट गर्ने जिम्मा लिएर गइरहेका छौँ। र उहाँहरूसँग बस्नको निम्ति काठमाडौँमा ठाउँको अभाव भएको हुँदाखेरि बस्नको निम्ति पनि हामीले कोसिस गरिरहेछौँ कि हामीले बस्ने बास पनि त्यहाँ दिने हो कि। यो ट्रान्सप्लान्ट टाइम लाग्छ उहाँलाई त, 2-3 महिना लाग्न सक्छ नि होइन, महँगो हुन्छ। अब अरू लोकल पालिकाहरूले औषधिहरू म्यानेज गरिदिने भनेको छ, बाँकी ट्रान्सप्लान्ट डायग्नोसिस दिएर के दिएर ट्रान्सप्लान्ट गर्दाखेरि गर्नुपर्ने सम्पूर्ण कार्यहरू काठमाडौँ मेडिकल कलेज र हामी मिलेर गर्ने भएर अहिले उहाँलाई चाहिँ हामी लिएर जाँदैछौँ। हवस् त, धन्यवाद।
उहाँको जे जति उपचार खर्च हुन्छ त्यो सबै निःशुल्क हुने हो?
अस्पताल सेवा भन्छ नि, जस्तो डोनर फर इक्जाम्पल उहाँले मृगौला दिन आँट्नुभयो अनि उहाँको मृगौला निकाल्नु पऱ्यो, उहाँको मृगौलामा राख्नु पऱ्यो, पेटमा राख्नु पऱ्यो, त्यसको डायग्नोसिस हुन्छ, ठुलो खर्च छ नि यसमा त।
हजुर। अँ।
अनि त्यो चाहिँ फेरि सरकारले उहाँहरूलाई पैसा दिँदैन। सरकारले चाहिँ 5 लाख रुपियाँ मृगौला ट्रान्सप्लान्ट दिने भने चाहिँ त्यो चाहिँ अलिकति साँच्चै भन्नु चाहिँ झुटमुट हो। त्यो चाहिँ अब कहाँ दिन्छ त भन्दाखेरि अङ्ग प्रत्यारोपण सेन्टरमा गरेमा, सर्टेन ठाउँमा गरेमा भन्ने दिने, अनि त्यहाँ चाहिँ अर्को 6 लाख रुपियाँ लाग्छ फेरि। अनि मान्छे चाहिँ 6 महिना वर्ष दिनसम्म लाइन बस्नु पर्दाखेरि त्यो मरिसकेको हुन्छ हो कि। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सरकारले दिने पैसाले काम लागेन, दिँदैन। त्यहाँदेखि हामीले निजी क्षेत्रबाट हामी सबै साथीभाइ मिलेर उहाँलाई चाहिँ अब हामीले जस्तो काठमाडौँ मेडिकल कलेजले अस्पतालको सेवा सुविधा फ्री गरिदिन्छ, यहाँ पालिकाको साथीहरूले उहाँहरूलाई औषधि किनिदिनुहुन्छ। यसरी हामीले जोइन्ट भेन्चर दुइटै पक्ष, यहाँको लोकल साथीहरू, स्थानीय नेताहरू र हामी मिलेर चाहिँ उहाँहरूको यो काम गर्दैछौँ। तर प्राविधिक कुरा चाहिँ अब किडनी दिने मान्छे त उहाँले खोज्नु पऱ्यो, त्यो त हाम्रो हातमा छैन, किन लिगल्ली नै मिल्दैन होइन। सरकारले तोकेको छ कसले मृगौला दिन मिल्छ भन्ने, उहाँको नाताभित्रको मान्छे अथवा अर्को मान्छेसँग साटासाट गर्न पनि सक्नुहुन्छ, अर्को डोनरहरूसँग सक्नुहुन्छ। त्यो नियम क्राइटेरिया अनुसार उहाँहरूले किडनी फेला पारेको खण्डमा दिनको निम्ति मान्छे रेडी गरेको खण्डमा उहाँको ट्रान्सप्लान्ट हामी निःशुल्क गर्छौँ।
धन्यवाद।
हस्, thank you.
के कहे चाहब उपेन्द्रजी डाक्टर साहबके एहि विषयमे?
उहाँले काठमाडौँबाट आउनुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु।
मैथिलीमै भने नि हुन्छ, मैथिलीमै बोल्नुहोस् न।
अपने भाषा में।
मैथिली बोल्नुहोस्।
अब जे मान्यजी केन्द्रसँ जे अयलनि हँ, ताहिके लेल हम बहुत बहुत धन्यवाद देबय चाहै छी कि कैला हम तऽ गरीब छी, गरीबके कारण नेताजी अयलनि ओहि से आओर मान्यजी हमर सभापतिजी बोलाके लेलनि हँ, हुनका हम बहुत धन्यवाद देबय चाहै छी कि हम जीवन भरि हुनकरे धके छी आओर सहयोग करि रहल छी। ताहिके लेल हमरा मान्यजी सभापतिजी भी सहयोग कयलनि हँ, ओहिके लेल बहुत धन्यवाद देबय चाहै छी। आओर हमरा केन्द्रसँ जे मान्यजी आयल छथि, हम इएह कहै चाहै छी कि हमरा जते हमरा बीमारीमे जे लागल लगतै पैसा आओर खर्च से मान्यजी अखनके जे मुख्य बिन्दुसँ जे सकारलनि हँ से हम सब खर्च देबै।
बसोबासके अपने बसोबासके भी व्यवस्था कऽ देबै, ताहिके लेल बहुत धन्यवाद देबे चाहै छी। आओर जे हमर साथी सब जोरे जोरे अयलन हँ, हुनको भी धन्यवाद देबे चाहै छी। आओर हम की चाह, आब ओते हम की बोलू, हम इएह कहै चाहै छी कि हमर समस्या हल हो जाइके चाही।
ल, धन्यवाद है। अपने भी विषय में दू शब्द रख देल जाए।
एकछिन एकछिन एकछिन।
हम लक्ष्मण राय, नेपाली कांग्रेस के पूर्व सभापति, पूर्व मानी क्षेत्र नंबर हमर दुए पड़ली। हम एहिमे दू बेरी भी मधेश आंदोलन में चुनाव भी लड़ली, मधेश के हवा पानी रही, हम न जीते सकली। हम प्राय दलित गरीब, हमर गुरुदेव नेता रहली रामहरि जोशी, बराबर दलित के बारे में कह रही कि दलित जोन सब है बहुत पिछड़ल है, शिक्षा न है, ओहि सबके उठावे पड़लै। जोन मधेश में भाई पहाड़ में एगो सामंती वर्ग रहलै, ओकरे विरोध में आंदोलन न कलकै, उ सबके हम शिक्षा पहले से। एहिके लेल हमर गुरुदेव भी महात्मा जी से बेसी अथी रहलै है प्रभावित। तऽ एहिके लेल हमसब भी दलितके सभोज सहकार सब जोशी जी जोड़े। पहिले तऽ छुआछूतके भी बहुत अथी रहलै ने, हमसब छुआछूत न छी, गाँव घरमे तऽ रहै छी ने। हम उपेंद्र राम के यहाँ भी खाइ छी, मुसलमान भी के यहाँ खाइ छी, ई सब मानव मानव एक है। एहिके लेल मानवताके हिसाब से हम सोचली हुनका पैसाके अभावमे मरल। उपेंद्र हमरा बराबर कहि रहली है कि केना होतै, हमरा तऽ कोइ अथी नहि, हम एहिमे लगली। हमरा आओर साथी सब कही तऽ कांग्रेसके नेता सब की कर रहल, केना होतै। एहिके लेल हम खोजी खोजी तऽ हम सबसे बेसी आभारी आओर धन्यवाद देबै ला चाहै छी भुवन जी। भुवन जी हमरा सबके जोड़ देलकै डॉक्टर साहेब से, वहाँ जोड़ेके काम भुवन जी कलकै। तऽ भुवन जी के मार्फत हम डॉक्टर साहब के यहाँ गेली। डॉक्टर साहब के भी एकदम आभारी छी। ओकर ऋण ई जोन कर रहलै हमरा बाद से यहाँ गेलै, ओकर ऋण हम चुका न सकै छी, वर्णन कर न सकै छी। एते भारी काम डॉक्टर साहब एगो भगवान उठ के अलै, हिनका सबके लेल तऽ भगवान अलै कि हिनका रूपमे जोन एगो सेवा कर रहल है, एगो दैविक शक्तिके रूपमे हिनका हमर बात सुन के इन गरीब सबके लेलकै। एहिके लेल तऽ हम तऽ सबसे पहिले ई डॉक्टर साहबके जो ऋण है, आभारी है, हम पुराइए नहि सकै छी। हमरा सबसे कोन चीज सेवा होतै हुनका सबके, कोइ सेवा दे नहि सकै छी। बेसी से बेसी हम एगो मत देबै, केन्द्रमे उठतै, हुनकर सलाह होतै, ओहि समय कुछ हम सहयोग करबै, यही ढङ्गके बात नहि। हमरो सबके ई राजनीतिमे लाके हमहूँ सब अपना जथा जमीन गमा के हमहूँ सब कमजोरेमे आ गेल छी, एहीमे लागल छी। हमरा आइ तकले हमरा कोइ एहन किसिमके भ्रष्टाचारी या के कोइके किछु शोषण, कोइ दलाली ढङ्गके जिलामे हमरा तऽ सब कहै छै ने सादगी एकदम साधारण नेता यही ढङ्गके कहै छै। हम ताम झाम एनी ओनीमे न रहै छी, केकरो साथे मिलजुल बेसी कऽ के धनीसँ बेसी हम गरीबके, दुखितके, पीड़ितके पक्षमे हम वकालत करै छी। एकरा सबके राजनीतिक सेवा है, सेवाके मतलब न जाने वाला आदमीके राह देखा देबै, ओकरा सेवा पूरा देबै, ओकरा अथी कर देबै, दुख न होय। राजनीति कऽ के वहाँ तामसी करैके वाला बात नहीं, धाक धमकी देखाए वाला बात नहीं। गरीबके दुखियाके बात सुने के ओकर बात भी कहतै, गाड़ी भी दै छी तऽ हमसब सहन करै छी। कला तऽ अबूझके कारण एगो हम आर राम अथी एहि जिलामे सबसे कमजोर हलखोर जातके आदमी इंजीनियर कैले, ओकरा ले गेलै। हम सब चीज अपना ढङ्गसँ सब प्रयास कैली, का न होलै तऽ हमरा बोल देलकै यहाँ एते अब गाड़ी उड़ी हमके तऽ हम ओकरा सुन लेली। कहला तऽ ओकरा आवेश होलै, ओकरा बोलैके होलै। हम तऽ प्रयास कैली ने, यहाँ रखा देबै रखा देबै, मगर न सकली, हमरा हाथमे न रहै। अभी हम तऽ प्रयास कैली ने, उपेंद्र कहलकै केना होतै के ढङ्ग, हम प्रयास कैली, हम सुन लेलकै। हमरा लेल तऽ हुन भगवान छथिन डॉक्टर साहब सुनील, माननीय सुनील शर्मा जी। एहिके लेल हुनका करैत आओर हिन डॉक्टर साहब चारू क्षेत्रमे कैंप बैठतै, एहन सीरियस सीरियस जोन बिरामी होतै, उन कुछ बिरामी भी होतै ओहि KMC में जतै तऽ हमरा सबके मार्फत से डॉक्टर साहब 25 से 50 100 100% तक ले छूट, 100% छूट देवे के,
100% गर्ने हो। यो क्याम्पमा 100% हुन्छ।
100% छूट करतै। एहिमे बहुत किसिमके बिरामी सब है से डॉक्टर साहब अपना अथी से करतै, केहन केहन बिरामी, केहन केहन सीरियर है।
असोज 1 देखि 1 2 3 4 हामी यहाँ क्याम्प गर्दैछौँ दाइको नेतृत्वमा।
हाँ, कैंप हो रहल है, एहिमे कोन कोन किस्म के बिरामी के इलाज होतै से डॉक्टर साहब कुछ ओहिके बारे में।
भयो जति सबै अहिले नेपाल गरिदिन्छौँ।
ल
एउटा लिभर ट्रान्सप्लान्ट हामीसँग छैन, क्यान्सर छैन,
लीवर बाहेक सब चीज के ट्रांसप्लांट।
लिभरको ट्रान्सप्लान्ट मात्रै नहुने हो, अरू त भइहाल्छ।
ल, धन्यवाद।
धन्यवाद छ। सानो मेरो परिवार स्वीकार गर्नुहोस्।
यहाँ अर्को
उहाँ पूर्व मेयर, पूर्व डी
सडकको
हजुर हजुरले यहाँ हाम्रो हरिपूर्वा नगरपालिकाका हाम्रा काङ्ग्रेसका साथीलाई आएर यत्रो ठुलो सहयोग गरिदिनु भएकोमा यहाँप्रति हाम्रो आभार छ।
सड़कको डी हुनुहुन्थ्यो पहिले महाधिवेशन समिति।
उहाँहरूलाई धन्यवाद दिने, उहाँहरूलाई लिएर आएको
उहाँलाई
उहाँलाई पनि धेरै धन्यवाद।
उहाँहरूलाई।
तिनैजना।
लक्ष्मण दाजुको
न पड़ते
ओकर पिक्चर न दिखा रहल बुढ़वा के
लगा न लु सभापतिजी, एगो लगा लु, लगा लु, लगाऊ न, किछो फरक पड़तै।
अपने जे छै
बाहिर एउटा
अहाँ जे छै अहाँ अपना हाथे अहाँ कार्यपालिका सदस्य
आएको सन्दूक फोटो
अब बाहिर बाहिर
छी।
हजुर
बाहिर आउनु
बाहिर बाहिर।
सन्दूक फोटो।
त। ल दाइलाई पनि मुरी मुरी धन्यवाद। अब तपाईँहरूले यस्तो नेता पाउनु भएको छ, जोगाएर राख्नु होला है। अहिले त काङ्ग्रेसमा खडेरी लागिसक्यो, काङ्ग्रेसमा मात्रै होइन सबै पार्टीमा खडेरी भइसक्यो नि त। इमान्दार साधकी नेताहरूको खडेरी छ अहिले, थोरै मान्छेहरू मात्रै बच्नु भएको छ, उहाँहरू जस्तो बचाइरहनुपर्छ हामीले है। ल